दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गरेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। रासपाको महाधिवेशनमा भयो झडप, यस्तो छ कारण। र रासपाको महाधिवेशनमा सबै पदाधिकारीहरूले भोट हालेनन्, किन रिसाएर हिँडे त, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। रवि लामिछानेले गर्न थालेको र बनाउन थालेको त्यो महाधिवेशनको केन्द्रीय सदस्यमा 59 जनाले कसलाई गर्दैछन् त मनोनित, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। बालेन्द्र शाहले काठमाडौँबाट रविलाई यस्तो भनेको सुझाव बाहिरिएको छ, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। विष्णु पौडेललाई अब केरकार नगरी होइन, उनलाई सबै कुराहरू उनको भ्रष्टाचार काण्डहरू फाइल खोलेर जेल हाल्नु पर्ने दुईजना महामन्त्रीहरूको भनाइ। यसैगरी काङ्ग्रेसमा पनि त्यस्तै देखिएको छ। नेकपा एमालेमा जस्तै काङ्ग्रेसमा पनि तितर बितर अब हुन नसक्ने बताइएको छ। यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार छ। रासपा पनि पुरानै नेता पार्टी जस्तो हुने हो कि भन्नेमा कसैले विश्लेषण गर्न थालेका छन्। रासपामा पनि महाधिवेशनमा भागबण्डा नमिलेको भन्दै रासपामा पनि आखिर त्यही पार्टी गुट उपगुट भएर टुक्रिन सक्ने सबैले सङ्केत समेत दिएका छन् र सङ्घीयता चाहिँदैन भनेको रासपालाई एमाले दियो यस्तो दनक भन्ने विषयमा पनि छ। अर्थमन्त्रीको गाडी तोडफोड गरेको आरोपमा एकजना पक्राउ। कैलालीमा ग्रेनेड विस्फोटन हुँदा एक नेपाली सेनाको मृत्यु, एकजना घाइते। भेनेजुएलामा भूकम्प आयो, 32 जनाको मृत्यु, 700 बढी घाइते। रासपा महाधिवेशन केन्द्रीय सदस्यको मतदान सकियो। मेसीको बुट विश्वकपको गोल मात्र होइन, एडिडासको पनि चर्चा हुँदै। फौजदारी कानुन संशोधनको प्रस्ताव, कैदीबन्दीहरूलाई जीपीएस जोडेर घर पठाउन सकिने। महाधिवेशन पदाधिकारीका लागि 4 बजेबाट मतदान हुने, एकजनालाई 5 मिनटसम्म टाइम लाग्न सक्ने। रासपा महाधिवेशन 6 पदाधिकारीका लागि हुनेछ निर्वाचन, 4 बजे हुनेछ सबै फैसला। तोलामा 5250 रुपियाँले घट्यो सुनको मूल्य। पर्यटकीय स्थल ठूलो आभार क्षेत्रमा सरकारले बजेट लगानी गर्दै। दक्षिण कोरियालाई हराउँदै दक्षिण अफ्रिका पहिलो पटक नकआउट चरणमा प्रवेश गर्यो। आफूले चाहेर पनि आफ्नो नेता चुन्न गाह्रो पर्यो, आशिका तामाङको भनाई। हिजो फर्केकाको सम्मान र जिम्मेवारी, भोलि फर्कनेलाई आकर्षक भरोसा दिलाउँदै बालेन सरकार। रक्षा बजेटमा 18% बढाउँदै पाकिस्तानको बजेट। रासपा महाधिवेशन पदाधिकारीको निर्वाचन छोडेर घर फर्कन थाले, भयो हंगामा। प्रदेश फाल्ने ठिक कार्यकारी प्रमुख र पूर्ण समानुपातिक सुसाइडल गोल हो, बास्कोटाको टिप्पणी। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले जारी विश्वकप फुटबलको रोमाञ्चकतालाई नेपालको वर्तमान राजनीतिक मुद्दासँग जोडेर अर्थपूर्ण टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता बास्कोटाले एकातिर नर्वेजिया र ट्राइकटल, अर्कोतिर हर्डिङ र ल्यान्डिङ्सको जादुमय प्रदर्शनको चर्चा गरेका छन् भने अर्कोतर्फ संविधान संशोधन बहसमा आफ्नो प्रष्ट वैचारिक लाइन अघि सारेका छन्। नेता बास्कोटाले विश्वकप तहलका मचाइरहेका ल्यान्डेक्सलाई प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग तुलना गरेका छन्। ल्यान्डेङले उत्कृष्ट उत्कृष्ट व्यक्तिसँग प्रदर्शनलाई ड्राक हर्सको संज्ञा दिँदै उनले लेखेका छन्, हालट्राङ्स त बालेन झैँ कार्ड्स ड्रग्स देख्न थालिएका छन्। बालेन जस्तै अहंकारी देखिए, अब त्यो पनि फुट्न थालेको छ। उनले नर्वेको सर्मक टिमसँग तुलना गर्दै यस्तो भनेका छन्, रासपा अब जन्न सकेको छ, रासपा अब दुई टुक्रा हुने हो, यसले केही गर्न सक्नेवाला छैन। पछिल्लो समय नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको माग उठेका बेला एमाले नेता बास्कोटाले त्यसको कडा विरोध गरेका छन्। उनले भनेका छन्, प्रदेश संरचनालाई खारेज गर्ने, प्रदेश फाल्ने कदमलाई ठिक भनेका छन् भने उता रासपालाई समर्थन पनि गरेका छन्। उनले कार्यकारी प्रमुख सोधै छान्ने प्रत्यक्ष निर्वाचित र पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई सुसाइडल गोलको संज्ञा दिएका छन्। रासपा पदाधिकारीमा सहमतिको प्रयास, मतदान तितर बितर देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चितवनमा जारी महाधिवेशनमा 6 पदाधिकारी सर्वसम्मत चयन गर्ने प्रयास भइरहेको छ। सभापति सहित 99 जना केन्द्रीय सदस्यको निर्वाचन सकिए पनि 2 उपसभापति, 1 सहमन्त्री, 3 सहमन्त्री र 1 महामन्त्री नवनिर्वाचित केन्द्रीय सदस्यले दोस्रो चरणमा मतदान गरेर छान्न बाँकी नै छ। केन्द्रीय सदस्यको निर्वाचन सकिए पनि मतदाताहरू समेत।
तितर बितर भएको अवस्थामा सहमतिबाट पदाधिकारी छान्ने प्रयासमा नेताहरू लागेको बताइएको छ। रासपा शीर्ष नेताहरू सकभर सहमतिमै पदाधिकारी छनौट गर्ने प्रयासमा लागिरहेको नेताहरूले बताएका छन्। नेता शिशिर खनाल र विपिन आचार्यले सहमतिको प्रयास भइरहेको बताएका छन्। यद्यपि सहमति नभए आजै अपराह्न 4 बजे पदाधिकारीका लागि मतदान हुने नेता मनिष झाले जानकारी दिएका थिए, तर पनि हुन सकेन। 3 दिनमा सक्ने गरी सुरु भएको रासपाको महाधिवेशन आज चारौं दिनमा पनि अझैसम्म सकिएको छैन। हल्ला खल्ला मात्र चलेको छ, अहिलेसम्म केही भएको छैन, तितर बितर देखिएको छ। रासपा केन्द्रीय सदस्य निर्वाचनमा एक तिहाई प्रतिनिधिहरू त मतदान नगरिकनै बाहिरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्यका चयनका लागि सम्पन्न निर्वाचन करिब एक तिहाई प्रतिनिधिहरू मतदान गरेका छैनन्। रासपा निर्वाचन आयोगका अनुसार निर्वाचनमा सहमति हुन योग्य 4311 प्रतिनिधिहरूमध्ये 2951 जनाले मात्र मतदान गरेका छन्। जस अनुसार 1352 प्रतिनिधि मतदान प्रक्रियामा सहभागी भएनन्। बिहिबार सम्पन्न मतदान मार्फत पार्टीको नयाँ केन्द्रीय समिति चयनका लागि मत सङ्कलन गरिएको हो। निर्वाचनमा कुल 371 जनाले केन्द्रीय सदस्य पदका लागि उम्मेदवारी दिएका छन्। ती मध्ये 99 निर्वाचित हुनेछन्। निर्वाचन आयोगले देशभित्रका प्रतिनिधिहरूको मतदान सम्पन्न भएको जानकारी दिएका छन्। अब विदेशमा रहेका प्रवासी प्रतिनिधिहरूले मोबाइल एप मार्फत मतदान गर्ने व्यवस्था गरिएको छ। प्रवासबाट हुने मतदान सम्पन्न भएपछि अन्तिम गणना गरी परिणाम आजै सार्वजनिक गर्ने आयोगले जानकारी दिएको छ। रासपाको प्रथम महाधिवेशनमा 7 असारदेखि सुरु भएको हो, चितवनमा जारी चलिरहेको छ। शासकीय स्वरूपबारे दलहरूसँग प्रारम्भिक छलफल भएको गौतमको भनाई। कानुन न्याय तथा संसदीय मामिला मन्त्री एवं रासपा नेत्री सोभिता गौतमले शासकीय स्वरूपका विषयमा रासपाले अघि सारेको प्रस्तावमाथि प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताएकी छन्। बिहिबार रासपा महाधिवेशन स्थल चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गौतमले शासकीय स्वरूपका विषयमा रासपाको प्रस्ताव संविधान संशोधन समेत जोडिएकाले व्यापक छलफलको आवश्यकता रहेको भन्दै प्रारम्भिक रूपमा दलहरूसँग पनि छलफल भएको बताएकी छन्। संविधान संशोधनसँग पनि जोडिएको विषय भएकाले संविधान संशोधनको व्यापक छलफल भइरहेको विषय हो। हामी दलहरूसँग पनि प्रारम्भिक रूपमा छलफल गरिरहेको विषय हो, न्युज नेपाल टिभीसँग जानकारी दिएकी छन्। रासपाले प्रदेशसभा खारेजी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको नयाँ शासकीय स्वरूपसहित प्रस्ताव अगाडि सारेको थियो। गौतमले आफूहरूले प्रस्तावमाथि छलफल भएर कहाँसम्म गएर सहमति हुन्छ भन्ने कुरामा निर्भर हुने उल्लेख गरेकी छन्। त्यसैले गौतमले 3 दिनका लागि निर्धारित पार्टीको महाधिवेशन लम्बिएका कारण पदाधिकारीहरूसँगको निर्वाचनपछि बिहिबार नै सम्पन्न गर्ने तयारी रहेको जानकारी गराएकी छन्। रासपाको पहिलो महाधिवेशन भएको कारणले सबै कुरालाई सिकाइएको सिकाइको रूपमा मात्रै लिएर अगाडि बढ्न खोजेको उनको भनाइ छ। उनले दोस्रो चरणको निर्वाचनमा आफूले पनि उम्मेदवारी दिने भन्दै उम्मेदवारी दिएपछि मात्रै आफूले पदको जानकारी दिने बताएकी छन्। प्रदेशसभा खारेज गर्ने प्रस्ताव गरेको हो भने त्यो ठूलो भूल हुनेछ, डाक्टर बाबुराम भट्टराई। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सत्तासीन दल रासपाले आफ्नो महाधिवेशनबाट प्रदेशसभा खारेज गर्ने र प्रकाश शान्तले संघीयता भत्काउने निर्णय गरेको हो भने त्यो ठूलो भूल हुने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, विधिको हिसाबले एकातिर आफ्नो नेतृत्व सरकारले संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल बनाउने र अर्कोतर्फ आफ्नो एकल निर्णय अरूमाथि लाद्ने हो भने दलहरू विभिन्न जातीयहरू र आम जनसमुदाय बीचमा ठूलो अविश्वासको सङ्कट पैदा हुने बताएका छन्। देशलाई अनिष्टतर्फ धकेल्न सक्ने बताएका छन्। उनले थप भनेका छन्, हाम्रो जस्तो जातीय, राष्ट्रिय र क्षेत्रीय विविधता मुक्त मुलुकमा लामो लामो बलिदानपूर्वक सङ्घर्षपछि निर्वाचित संविधान सभाबाट अधिकतम सहमति सहित गरिएको पुरानो एकात्मक राज्यको सङ्घर्ष र सङ्घीयता पुनर्संरचना जानेर नजानेर भत्काइयो भने त्यसले गम्भीर जातीय क्षेत्रीय द्वन्द्व र अशान्ति सिर्जना गर्नेछ, जुन कसैले पनि हितमा हुने छैन, कसैको हितमा काम गर्ने छैन। त्यसैले नदुखेको कपाल डोरी लगाएर दुखाउनु सट्टा संविधान संशोधनको अधिकतम राष्ट्रिय सहमति नबुझुन्जेल चुपचाप सुशासन र विकासतिर केन्द्रित हुन बुद्धिमानी हुने डाक्टर बाबुराम भट्टराईको टिप्पणी रहेको छ। रवि पक्षका सबै चुनावी मैदानमा बालेन्द्र आफूदेखि सबै मनोनयनतर्फ शीर्ष स्थानमा राख्दै राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन छ। पहिलो महाधिवेशन भएकाले रासपाले यसलाई एकताको भाव दिने जिकिर गरेको छ, जसमा एकताबाट आएकाहरू केन्द्रीय समितिमा चुनाव नै फेस नगरी सहज ढङ्गले मनोनयनको बाटो रोज्दा रासपाको राजनैतिक नयाँ नामक नै स्थापित हुने अवस्था बन्न पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चितवनमा प्रथम राष्ट्रिय राष्ट्रिय सम्मेलन गर्दै सम्मेलनबाट नेतृत्व चयन मात्रै नभई सभापति रवि लामिछानेलाई दिइएको असीमित अधिकारको प्रयोग कसरी हुन्छ भन्ने चासो पनि बढेको देखिन्छ। जसमा रासपाको 158 सदस्यीय केन्द्रीय समितिमा 99 जना मात्रै निर्वाचित हुने विधानले व्यवस्था गरेको छ। जसरी हेर्दा प्रदेश सभापति 7 जना पनि घटाउँदा 51 जना केन्द्रीय सदस्य रविले मनोनयन गर्नेछन्। त्यति मात्र नभई रविले एक उपसभापति, एक महामन्त्री र दुई सहमहामन्त्री र कोषाध्यक्ष सहित सह कोषाध्यक्ष सबै मनोनित गर्नेछन्। यसले रविको अधिकारलाई प्रष्ट पारेको छ। त्यति मात्र नभई रासपाको वरिष्ठ नेता समेत रविले चाहेको खण्डमा बालेन्द्र शाह भन्दा अन्य मनोनित पनि गर्न सक्नेछन्। बालेन्द्र शाह पक्षका नेताहरू मनोनयनकै दाउमा। रासपामा बालेन्द्र शाह पनि रवि लामिछानेले मनोनयन गरेपछि वरिष्ठ नेता बन्नेछन्। आफू वरिष्ठ नेता बन्ने भएपछि महाधिवेशनमा मतदान नै नगरी बालेन्द्र शाह काठमाडौँ फर्किएका छन्। त्यस्तै पार्टी एकताको क्रममा बालेन्द्र पक्षबाट केन्द्रीय सदस्यदेखि पदाधिकारीसम्म मनोनयन भएकाहरू यो महाधिवेशनमा पनि निर्वाचनमा जान सकेनन्। प्रतिनिधिले मत नहाले पराजित हुने डरका कारण रविको कोटामा रहने गरी मनोनयनको कोटाबाट नेतृत्वमा पुग्ने अठोट सहित धेरै नेताहरू उम्मेदवारी दिनबाट पछि हटेका छन्। जसमा केही शक्तिशाली भनिएका नेताहरूको नाम यस्तो रहेको छ। रासपा सभापति रवि लामिछानेले मनोनयन कसरी गर्छन्, पदको व्यवस्थापन कसरी गर्छन् भन्ने विषयमा केन्द्रमा के देखिएको छ भने केन्द्रमा के देखिएको छ, तर रविकै राजनीतिक यात्रामा होमिएका शीर्ष नेताहरू नै चुनावमा प्रतिस्पर्धा बनेपछि रविलाई आफ्ना नेताहरूको व्यवस्थापन गर्न चुनौती देखिएको छ, जुन परिस्थिति बालेन्द्रको हकमा लागू हुने देखिँदैन। उनले आफ्ना पक्षका नेताहरूलाई मनोनयनतर्फ सहजै पार्टी माथिको तहमा पुर्याउने भन्ने यसको लाभाहीनको राजनीति पनि कालान्तरमा देखिन सक्ने खतरा बढ्दो हुने तर्क समेत गर्न थालिएको छ। अब यसलाई रवि लामिछानेले कसरी लान्छन् भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुनेछ।